मालपानीका माल पड्काउनेहरू कुनै समय काठमाडौँमा गुट्खा सुर्तीजन्य पदार्थ बहिष्कार गरौँ भन्थे, यिनै बालेन शाह। यहाँनिर एउटा खतरनाक कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने गगन थापाको पनि व्यवस्थापन हुन्छ, तर अहिलेको लागि बालेन शाहलाई उनी बाधा बन्नु भएन। बालेनको मार्गमा जो जो आउँछन् ती सबलाई सत्यानाश स्वतर बनाउने, शहीद बनाउने उनीहरूको गेम प्लान छ। र गगनले चुनाव जित्लान् कि भन्ने डरले नै अमरेश कहाँ लगेर टसाइदिए। सुरुमा गगनको इर्दगिर्दमा दौडिने उनका भाइ भारदारहरू 64 योगिनी भूत प्रेत पिशाच टाइपका मान्छेहरूले उनलाई सल्लाह दिएका रहेछन्, दाइ थलोको किलो हुनुपर्छ, कुनै पनि हालतमा रनबन डुले पनि थलो किलोमा आउनुपर्छ, तपाईँ सर्लाही जाने आत्मघाती मूर्खता नगर्नुहोस्। पहिला पनि दाम्रो चुनाव खोज्नु भएको थियो, हामीले बाल बाल बचायौँ, यसपटक तपाईँको लागि बरु कम्फर्ट जोन यहीँ हुनसक्छ, नजानुहोस् भन्दा हुन्छ हुन्छ भने, तर कुन शक्ति केन्द्रको बहकाउमा कुन हावा चलेर उनी हुन्डरी जस्तो तुफानी बेग लिएर सर्लाही पुगेर यसको परिणाम उनलाई लगभग आन्तरिक रूपमा थाहा भइसक्यो होला। म त यहाँ अर्को कुरो पो सुन्दैछु, त्यहाँ अमरेश कुमार सिंहलाई जसरी रासोपा छिराइयो, यो एउटा सुनियोजित षड्यन्त्र मात्रै होइन, नेपाललाई तबाह बनाउने गेम प्लानको एउटा ठुलो हिस्सा थियो। अमरेश कुमारले यही टाइमिङ किन रोजे, यो पनि इन्ट्रेस्टिङ छ। जबकि तपाईँ हामी सबैलाई थाहा छ अमरेश कुमार सिंह र रवि लामिछाने अर्को पात्र पनि स्पेस खोजिरहेको छ है, यसपालि दुई चारवटा कुरो नमिलेर देश टुक्राउनुपर्छ भनेर लागेको सीके राउत पनि यही मोर्चाको सदस्य हुन चाहन्थ्यो, तर पर्सनालिटी क्लास उसले बालेन शाहलाई टोलरेट नगर्ने उसको व्यक्तित्वको कारणले उसले वास्तवमा रिङ आउट भएको हो। भविष्यमा ऊ पनि कुनै न कुनै रूपमा इङ्गेज हुन्छ भनिन्छ। अब सिधा कुरा छ, मधेसबाट क्षेत्रीय राजनीति गर्ने उपेन्द्र यादव सत्यानाश सखाप, अनि त्यहाँ राजेन्द्र महतो त बिलाए, यो गाडी मात्रै ऊ त्यहाँ अहिले देखिँदैन, सबै जला छ यहाँभित्र।
राजेन्द्र महतो हराए, कहाँ गए साँच्ची उम्मेदवार? अनि त्यही होइन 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 एकछिन, 23 गते बच्चा बच्ची मारे चाहिँ कसले भन्छन् क्या प्रश्न छ नि कमेन्टमा। मलाई यहाँ के भन्न मन लाग्यो भने नि, 23 गते बालेन शाहले 22 गते नै एउटा स्ट्याटस लेखेको थिए, अभियन्ताहरू, पागलहरू, सांसदहरू होइन, 13 देखि 28 वर्ष उमेर समूहको मात्रै यो आन्दोलन हो, अभियन्ताहरू, पागलहरू, सांसदहरू त्यहाँ नजानु होला भने इन्डिरेक्टली होइन, कसलाई भने भन्दाखेरि दुर्गा प्रसाईलाई भने होइन, ज्ञानबहादुर शाहीलाई भने, अरू कसलाई भने होइन, गएनन् पनि बिचराहरू एथिकल्ली, अब त्यति भनिसके पछाडि गएनन्।
नजानु भनेर पहिले ढोका बन्द गरे।
तर सबै त्यो उमेर समूहभन्दा माथिका मान्छेहरू त्यहाँ गए, तिनीहरूले उग्र बनाए त्यो आन्दोलनलाई होइन।
गए। सही हो।
त्यो भिडियो फुटेजै छ मसँग, कसैलाई चाहिन्छ भने म दिन्छु, भिडियो फुटेजै छ, उग्र बनाउने अग्र मोर्चामा बस्ने तिनीहरू हो होइन। तर गोली चाहिँ कसलाई लाग्यो भन्दाखेरि तिनीलाई लागेन क्या, गोली चाहिँ स्कुले केटाकेटीलाई मात्रै लाग्यो।
लाग्यो।
अब ठिकै छ, गोलीको आँखा हुँदैन, कसलाई लाग्छ थाहा छैन। तर अहिले आएर फेरि रहस्य पर्दाफास कसरी भयो भन्दाखेरि जो त्यो उग्र बनाउने थियो नि ती सबैले टिकट पाए क्या। सोम शर्माले पायो होइन, विमल पन्थले पायो, हेमराज थापाले पायो, बब्लु गुप्ता त मन्त्री नै भयो होइन, अर्को त्यो सुदन गुरुङले पाइहाल्यो होइन, नपाउने कुरै भएन।
एक्ज्याक्टली।
ती अग्र मोर्चामा जति छ नि नाम, केपी खनालले पायो, ती सबै अग्र मोर्चामा थिए क्या। त्यो दिन आन्दोलनलाई उत्तेजक बनाउने यी सबै मान्छे हुन्।
यिनीहरूले पोलिटिकल बुलडोजर चलाउँदैछन्, बी केयरफुल। फिजिकली पनि थ्रेट हुनसक्छ, पोलिटिकली पनि यिनीहरूले म्यासेकर गर्ने कुनै नयाँ योजना ल्याउन सक्छन्, ल्याइ पनि रहेछन्। एल्गोरिजमले हर्क साम्पाङका सबै विचारहरू, भिडियोहरू फ्रिज गरिदिने गरी, रिपोर्ट गर्ने गरी डिसइन्फर्मेसनको बाढी चलाउने र जहाँ पनि उहाँलाई पेल्ने। अब कुरा त स्पष्ट छ, दुईटा शक्तिहरूलाई उनीहरूले गन पोइन्टमा राखेर टार्गेट गरेका छन्। स्थापित परम्परागत बलियो शक्तिको रूपमा नेकपा एमाले, केपी शर्मा ओलीज्यू र नवउदयमान इमर्जिङ फोर्सको रूपमा हर्क साम्पाङज्यू, उहाँहरू दुईजना दुईटा शक्तिलाई बुलडोजर चलाउनको लागि कुनै कसर बाँकी नराख्ने गरी उनीहरू अगाडि बढिरहेका छन्। अब मूर्खताको कुरा गर्ने हो भने नि सर, हामी त स्पष्ट छौँ नि, यो देशको महान नागरिकता त्याग गर्ने रवि लामिछानेलाई आफ्नो आदर्श नायक ठान्ने हामी नै होइनौँ। यही हाम्रा बाबु नानीहरूले ख्याउ ख्याउ न्याउ न्याउ गरेर हामीलाई बस्न खान दिएका छैनन्। क्यामेरा आयो कि हामी बालेन भन्न थाल्छौँ, लोकलाजको लागि बालेन भन्छौँ, तर त्यसलाई हामी भोट दिन्छौँ। हामी त्यति मूर्ख छौँ। हामी त कुनै पनि हालतमा देश जलाउने, गरिब खेद्ने, अनि त्यसपछि गरिबको चमेली बोलिदिने।
ऊ हेर्नु, यो पछाडि भएको गाडी, यो जलाएको गाडी कसले हो त? यो हेर्नु त, अब यहाँ यो यस्ता गाडीहरू छन् यहाँ, हेर्नु त, ऊ त्यहाँ गाडीको ऊ डङ्गुर छ त्यहाँ होइन।
कसले हो यो कंकाल जस्तो हो। तपाईँ पहिला इन्टरभ्यू खिच्न आउँदा होइन, तपाईँ इन्टरभ्यू खिच्न आउँदा यो गाडी कस्तो शोभायमान थियो, कति राम्रो थियो, कस्तो झलझलाकार थियो, अहिले यस्तो कंकाल हालतमा छ भन्नासाथ।
अब फेरि म यो गाडी जलाएको यिनीहरूले हो र भन्छन् क्या।
यो गाडी मात्रै ऊ त्यहाँ अहिले देखिँदैन, सबै जला छ यहाँभित्र।
अनि त्यही होइन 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 एकछिन, 23 गते बच्चा बच्ची मारे चाहिँ कसले भन्छन् क्या प्रश्न छ नि कमेन्टमा। मलाई यहाँ के भन्न मन लाग्यो भने नि, 23 गते बालेन शाहले 22 गते नै एउटा स्ट्याटस लेखेको थिए, अभियन्ताहरू, पागलहरू, सांसदहरू होइन, 13 देखि 28 वर्ष उमेर समूहको मात्रै यो आन्दोलन हो, अभियन्ताहरू, पागलहरू, सांसदहरू त्यहाँ नजानु होला भने।
नजानु भनेर पहिले
इन्डिरेक्टली होइन कसलाई भने भन्दाखेरि दुर्गा प्रसाईलाई भने होइन, ज्ञानबहादुर शाहीलाई भने, अरू कसलाई भने होइन, गएनन् पनि बिचराहरू एथिकल्ली, अब त्यति भनिसके पछाडि गएनन्।
ढोका बन्द गरे।
तर सबै त्यो उमेर समूहभन्दा माथिका मान्छेहरू त्यहाँ गए, तिनीहरूले उग्र बनाए त्यो आन्दोलनलाई होइन।
गए। सही हो।
त्यो भिडियो फुटेजै छ मसँग, कसैलाई चाहिन्छ भने म दिन्छु, भिडियो फुटेजै छ, उग्र बनाउने अग्र मोर्चामा बस्ने तिनीहरू हो होइन।
हो हो हो
तर गोली चाहिँ कसलाई लाग्यो भन्दाखेरि तिनीलाई लागेन क्या, गोली चाहिँ स्कुले केटाकेटीलाई मात्रै लाग्यो।
लाग्यो।
अब ठिकै छ, गोलीको आँखा हुँदैन, कसलाई लाग्छ थाहा छैन।
हो
तर अहिले आएर फेरि रहस्य पर्दाफास कसरी भयो भन्दाखेरि जो त्यो उग्र बनाउने थियो नि ती सबैले टिकट पाए क्या।
हो
सोम शर्माले पायो होइन, विमल पन्थले पायो, हेमराज थापाले पायो, बब्लु गुप्ता त मन्त्री नै भयो होइन, अर्को त्यो सुदन गुरुङले पाइहाल्यो होइन, नपाउने कुरै भएन।
एक्ज्याक्टली। हो
ती अग्र मोर्चामा जति छ नि नाम, केपी खनालले पायो, ती सबै अग्र मोर्चामा थिए क्या।
हो
त्यो दिन आन्दोलनलाई उत्तेजक बनाउने यी सबै मान्छे हुन्।
हो।
पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठीक छु।
अनि मालपानीको गाडी त भाइरल भइरहेछ त।
मालपानीका माल पड्काउनेहरू कुनै समय काठमाडौँमा गुर्खा सुर्तीजन्य पदार्थ बहिष्कार गरौँ भन्थे, यिनै बालेन शाह बहिष्कार गरे, निषेध गरे।
ए हो त है, एकताका अदालतले खोलिदिएको।
हो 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 अदालतले खोल्यो।
अनि त्यही गुर्खा कम्पनीको मालिकवाला होइन, करेन्ट चाउचाउ र करेन्ट गुर्खाको मालिकको चाहिँ फेरि 8 करोडको गाडी।
मैले एउटा बलिउडको फिल्म हेरेको थिएँ, नाम बिर्सेँ। त्यहाँ चाहिँ एकजना ठुलै व्यापारीले के भन्थ्यो भने, मलाई त्यो नेतासँग सख्त समस्या छ, तर फलानासँग समस्या छैन। त्यो फलाना चाहिँ साह्रै नैतिकवान छ, उसले आफ्नो रूप रङ बदल्दैन, अर्कोले चाहिँ छेपारोभन्दा छिटो रङ बदल्छ, कुन बेला आदर्शवादी हुने र कुन बेला पतित हुने उसलाई राम्रोसँग थाहा छ, किनभने सत्ताको माहिर खेलाडी हो भन्थ्यो क्या। त्यो जुन छेपारोले रङ बदल्न नसक्ने जुन नेताको क्यारेक्टर छ त्यो चाहिँ ठ्याक्कै बालेन शाहमा ट्रान्सप्लान्ट भएको देखियो। करेन्ट चाउचाउ ल ठिक छ, चाउचाउ बेचे के गरे, अब राजस्व छलीको पनि अभियोग छ। अब यो धन्दा सेठ गल्लावाल दुईवटा नागरिकता, डुअल सिटिजन पहिलो कुरो, अनि दोस्रो कुरो नामै मालपानी छ भनेपछि मालपानी कति पेल्ला हुन्।
दुईटा नागरिकताको पनि त अभियोग रहेछ।
अब देख्दा त तपाईँले 10 करोड 8-10 करोडको गाडी देख्नुहुन्छ, हुन त फर्स्ट टाइम तपाईँले नै नोटिस गरेर बढी मिडियामा ल्याउनु भयो।
ए अस्ति तपाईँलाई इन्टरभ्यू लिँदा लिँदै भनेको थिएँ रेन्ज रोभरको गाडी हो है यो, करोडौँ पर्छ भनेको थिएँ, तपाईँले त्यति बेला यादै गर्नु भएन, हो र हो र मात्रै भन्नुभयो।
अब पछि मैले प्राइस लिस्ट हेरेँ, सबै आयो।
पछि त मिडियाले आयो
अब त्यो बेलामा फेरि यो गाडीको सन्दर्भमा अर्को गाडीको सन्दर्भले छायामा पारेको रहेछ कि इन्डियन नम्बर प्लेटको गाडीको प्रसङ्गले।
नम्बर प्लेटको, त्यही त।
तर मालपानीको गाडी चढेर राजसी ठाटबाटका साथ हिँड्ने बालेन शाह,
होइन, मलाई पनि चढ्न मन लागेको गाडी हो क्या सर, तर के अरे हाम्रो मालपानी छैन,
सुन्नु न, तेरिका भाग्यमा छ भने केही लचारपाटो लाग्दैन, तपाईँको पनि राम्रै गाडी होला, आफ्नो कमाइले आफ्नो।
हाम्रो कहाँ 20-25 लाखको गाडी, कहाँ 8 करोडको गाडी।
ठिक छ ठिक छ सर। तपाईँलाई यी बालेन शाह कतिले भन्ठान्वान् कि मालपानीले उपहार नदिँदा पनि गतिलै गाडीमा हिँड्थे, वाओ टाइपको जिन्दगी थियो भन्ने यदि भ्रम पर्छ भने उनी कुनै समय चाहिँ काठमाडौँका सडकहरूमा स्ट्यान्ड नभएको, 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो पल्सर लिएर हिँड्ने रहेछन्। यिनका साथी ऱ्यापर लाउरेको यो भनाइ सुनौँ उनको गाडीको सम्बन्धमा। ल
बस्दा चाहिँ कस्तो खाले कुरा हुन्छ त्यो जस्तो? बालेनसँग बस्दा चाहिँ कस्तो खाले कुरा हुन्छ त्यो जस्तो?
हाम्रो कुरा चाहिँ यस्तो राजनीतिक टकहरू खासै हुँदैन जहिले पनि। अहिले पहिला पहिला भेट्दाखेरि चाहिँ अब त्यही ऱ्यापको बारेमा कुरा हुन्थ्यो, तर अहिले भेट्दाखेरि चाहिँ हामी जहिले पनि खासै धेरै भेटेको हुन्न। तर भेटिहाल्यो भने चाहिँ के कुरा हुन्छ भन्दाखेरि खालि उसले पहिलाको कुरा गर्छ कि मिल्छ। हामी पहिला त्यस्तो थियो है, 300 रुपियाँको कोठामा बस्थ्यो हामी त्यो सुन्धारामा होइन, के अरे एकदमै सस्तो सस्तो कुराहरू खान्थ्यौँ हामीले त्यति बेला, लाइफ एकदमै सिम्पल थियो होइन। अब उसको बाइक थियो एउटा पल्सर बाइक हो कुन बाइक थियो, त्यो पल्सर बाइक जहिले पनि ढालेर राख्नु पर्थ्यो कि, किनभने स्ट्यान्डै थिएन कि त्यहाँ, स्ट्यान्डै थिएन। अनि कि ढालेर राख्नुपर्ने कि पोलमा अड्काएर राख्नुपर्ने कि भित्तामा राख्नु पर्थ्यो कि उसको, त्यहाँ स्ट्यान्डै नहेरी फेरि स्ट्यान्ड पनि नहाल्ने कि उसले पनि कहिले पनि, एक महिनापछि जाँदा पनि नहालेको भने, 6 महिनापछि जाँदा पनि नहालेको भने, ढालेर राख्नुपर्ने अड्काएर राख्नुपर्ने।
भनेपछि लाइफ स्टाइल त यस्तो रहेछ, स्ट्यान्डै नभएको पल्सर बाइक।
होइन, उनले पढ्दाखेरिको त्यो सङ्घर्ष होला, तर उनले पछि महिनाको 3 लाख नै कमाए नि त, विदेश गएनन्, महिनाको 3 लाख कमाए, त्यस पछाडि राम्रै गाडी किने होलान्। तर के भने अब बाहरूलाई 60 लाख पर्ने, 60 पनि होइन क्यारे, कति पो हो करोडको पर्ने चाहिँ पाटेक फिलिपको घडी दिए भनेर हामीले त्यत्रो विद्रोह गऱ्यौँ। अब अहिले 8 करोडको गाडी दिँदाखेरि वाउ बालेन भन्दैछन् होइन। अनि मलाई चाहिँ मानिसहरूमा चेतनै रहन्छ, यो अब काम छैन।
अनि
अब न पत्रकारिताको काम छ न यो इलेक्सनको काम छ, केही पनि छैन।
होइन यस्तो
किनभने हिजो जे भयो त्यो बिचौलियाको लागि भयो, आज जे हुँदैछ त्यो बिचौलियाको लागि हुँदैछ, भोलि जे हुन्छ त्यो पनि बिचौलियाको लागि नै हुनेछ। त्यसकारण के पाइस नेपाली केरा।
होइन, अन्धभक्ति सबभन्दा डरलाग्दो रोग हो। झोले प्रवृत्तिको पहिलो सिम्टम भनेको अन्धभक्ति, ब्लाइन्ड डिभोटी हुनु भन्नाले बडाले जे गर्यो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नङ्गा वेश छैन निन्दित भनेर कवि शिरोमणि लेखनाथ पौडेलले नीति शतकमा लेख्नु भएको छ नि त, तपाईँलाई थाहा छ नि त होइन। त्यसकारण अब सवाल के हो भने बालेन शाहजी जुन गाडीमा सवार गर्दै हुनुहुन्छ त्यो गाडीको आज तपाईँ हामीले प्राइस थाहा पाउँदा यति लामो जिब्रो टोक्यौँ। उनलाई दिएका अरू उपहारको त कुनै हिसाबै छैन। उनलाई फाइनेन्सियल कति सपोर्ट गरेका होलान्, जसले 10 करोड जतिको त गाडी नै उपहार दिन्छ मुफ्तमा। अर्को कुरो फ्री राइस भन्ने राजनीतिमा हुँदैन। तपाईँलाई एउटा कुरा थाहा छ, धन्दा सेठ गल्लावाल र दुई नम्बरी धन्दाबाजहरू, दोहोरो नागरिकताधारी, यो देशको माया नगर्ने, देश लुट्ट आएका कालो बजारिया बिचौलियाहरूले के गर्छन् भने करोडको लगानी गरेर अरब कमाउँछन्। जसले 10 करोड लगानी गर्छ त्यसले 10 अर्ब लुट्ने उद्देश्य राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि मालपानी
त्यही त, त्यो 8 करोडको गाडी उसले दिन्छ भने उसको स्वार्थ अनुरूपको केही काम त प्रधानमन्त्री भएपछि दिनु पर्ला, गरिदिनु पर्ला।
सबै गरिदिनुपर्छ नि।
त्यसकारण बालेनलाई जिताउनु त अब भएन नि त। यदि जनता सचेत छ भने त त्यो 60 लाखको घडी लाउनेलाई पनि जिताउनु भएन, त्यो 8 करोडको गाडी चढ्नेलाई पनि जिताउनु भएन नि सर।
ना तपाईँलाई म उदाहरण दिन्छु, नाम नलिउँ, एकजना अर्थमन्त्री बितेर जानुभयो। उहाँ चाहिँ वास्तवमा भन्ने हो भने अलिक चतुर पनि हुनुहुन्थ्यो। एकजना मारवाडी आएछ, मारवाडी आइसकेपछि हुजुर, उसको त भाषा यही हो, हुजुर मेरो ऊ फाइल रोकिरहेछ हजुर, उसको केही गर्नु पर्यो भनेपछि हेर्नुहोस् तपाईँको फाइल मैले अध्ययन गरेँ, सचिवले मान्दै मान्दैन, यो सकिँदैन भनेपछि हुजुर म त उस्तै उस्तै हुँ, त्यो एक पत्रकारले थाहा पाइहाल्यो हुजुर, ऊ न्युज स्युज लेख्ने चक्करमा छ कि मैले हजुरलाई इलेक्सनको खातिर 2-4 करोड रुपियाँ दिएको त सब प्रमाण उसँग गइसकेछ। भएछ के भने यो मोरो मारवाडीले त्यो पत्रकारलाई पहिले सूचना चुहाएर राखेको, अब सबै प्रमाण उनीहरूले अडियो भिडियोमा राख्छन्। झन् अहिले त त्यो जमाना रहेन जुन जहाँ पनि रेकर्ड हुनसक्छ, अडियो भिडियो आउन सक्छ। त्यस कारणले गर्दाखेरि माल पानीको माल पड्काएर अनि शोकको बेला, जुठोको बेला माता पाथी भराएको आशीर्वाद माग्न गएका बालेन शाहलाई त्यहाँ आशीर्वाद प्राप्त हो कि श्राप भयो भन्ने कुरो भोलि देखिएला। किनभने तपाईँलाई एउटा कुरा हेक्का हुनुपर्छ, प्योर वैदिक सनातनी हिन्दूहरूले एक वर्षसम्म जुठोको अवधिमा मन्दिर जाँदैनन्, घन्टी बजाउँदैनन्।
होइन, तराईको फरक छ अरे त्यो, त्यसमा त म कमेन्ट गर्दिनँ होइन। मलाई चाहिँ मैले अस्ति पनि भने, अस्ति तपाईँलाई यहीँ प्रश्नै गरेको थिएँ नि, त्यो पाँच थर जहाँ फिदिममा उनी पुगेका थिए त्यहाँ बालबालिकाहरूसँग राम्रो नाना पनि थिएन होइन, त्यो चप्पल पनि खासै गतिलो थिएन। त्यो 8 करोडको गाडीबाट ओर्लेर ती चप्पल पनि गतिलो नभएका मान्छेहरूसँग भोट माग्न चाहिँ कुन नैतिकताले दिन्छ होला भनेर प्रश्न गरेका थिएँ।
होइन त, हो नि।
त्यो कुराले चाहिँ पिन्च गर्छ। तर के गर्ने, चेतन शून्य समाजमा चाहिँ के रहेछ भने, चेतना शून्य समाजमा त्यो एउटा रिक्सावालाको इन्टरभ्यू ल्याएर रहेछन् हाम्रो किशोरजीले, कसले हो, भोट त बालेन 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 भन्छन्, भोलि प्रधानमन्त्री भयो भने तिनले रिक्सा चलाउन नै पाउँदैनन्। यहाँ जसरी ठेला चलाउन पाएको थिएन तिनले रिक्सा चलाउन नै पाउँदैनन्। तर तिनीहरूलाई फेरि बालेन चाहिएको छ। त्यसकारण अब हामीले भनेर बोलेर हुनेवाला केही पनि छैन।
होइन, तपाईँलाई एउटा यसको सटिक उदाहरण दिन्छु।
त्यही सुकुम्बासी जसलाई हटाउन खोजे नि, त्यहाँ झापाका सुकुम्बासी अहिले बालेन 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 भनिरहेछन्, भोलि त्यहाँबाट पनि भाग्नुपर्छ। अनि ऊ त्यस्तै गरी गुण बचाउनको लागि तरबार लिएर आउनुपर्ने हुनसक्छ, टाउको फुटाउनु पर्ने हुनसक्छ, रगत बगाउनु पर्ने हुनसक्छ, तर पनि बालेन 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 भनेर लागेका छन् के।
होइन, उनी त बालेन बालेन भनिरहेछन्, त्यो अन्ध प्रेम ब्लाइन्ड डिभोटीले नजाने उनीहरूलाई कुन रसातलमा लगेर जाग्छ। तपाईँलाई यति
अनि यो चेतना नभएको समाजमा राजनीति यस्तै रहेछ, यसै गरी चल्छ।
होइन, ब्लाइन्ड डिभोटी भने कस्तो हुन्छ, अन्धवेग अन्ध समर्थनमा हिँडेका भने म तपाईँलाई एउटा उदाहरण दिन्छु। र माओवादीसँग त केही राजनीतिक कुराहरू थियो, एजेन्डाहरू थियो, उनीहरू वास्तवमै डेडिकेटेड पनि थिए। जब 64मा माओवादीको एउटा यस्तो सुनामी आयो, लहर आयो, त्यसको लपेटामा चपेटामा नपर्ने मान्छे कमै थिए होलान्। त्यसको उदाहरणको रूपमा माओवादीबाटै त्यो घरको जुन घरको सदस्यलाई हत्या गरिएको थियो त्यही घरको एकजना मान्छे माओवादी भए। अनि त्यो घरका मान्छेलाई बाहिरिया आउटसाइडरहरू गएर हेर्नुहोस् त तपाईँहरूले यो के नाटक गरेको, तपाईँहरूको परिवारलाई यत्रो क्षति गरे, आगजनी गरे, सबै गरे, तैपनि भनेपछि हो सबै गरेकै हो, क्षति पुऱ्याएकै हो, सबै भएकै हो। अनि अन्तिममा निष्कर्ष के थाहा छ, तर पनि हामी माओवादीलाई भोट हाल्छौँ, तर पनि हामीलाई माओवादी नै चाहिन्छ। अब भयो त हो, अहिले ठ्याक्कै त्यस्तै भइरहेछ। अब
त्यहाँ एउटा बड्डाले त त्यहाँ बोल्दै थियो नि त, म काठमाडौँमा ठेला गाडामा के बेचेर खान्थेँ, मलाई लखेटा हो बालेनले, रविलाई घन्टीलाई भोट चाहिँ दिन्छु, बालेनलाई दिन्न अरे, रविलाई दिन्छु बालेनलाई दिन्न अरे होइन। के भन्ने चेतना नभएको समाजहरू यस्तै यस्तै हो।
चेतना नभएको होइन, चेतना नभएकै हुनाले मैले चितवन गएर तपाईँलाई एउटा उदाहरण दिन्छु।
अब
र
एउटाले के लेखेको थाहा छ, म पनि झापा 5 को बासिन्दा हुँ, त्यहाँ मेरो बाबुआमालाई फोन गरेर घन्टीमा भोट हाल्न भनेको छु, यदि मानेन भने लगेर वृद्धाश्रममा राख्छु रे।
ल होइन,
सुन्नु है मेरो कुरा सुन्नु है। अनि मैले के लेख्थेँ कमेन्टमा भने, तपाईँको कमेन्ट पछि तपाईँको छोराले पनि पढ्ला, त्यो वृद्धाश्रम चाहिँ कुन हो सुरक्षित राख्नुहोस्, भोलि तपाईँको छोराले तपाईँलाई पनि लगेर राख्छ भनेको छु कि।
सही हो। होइन, यसपालि झापावासी चाहिँ अलिक बाठा छन् जस्तो छ सर। कुरा के भइरहेछ भने अब यो केटाकेटीहरूको गनगन खनखन सुन्न सकिँदैन, त्यही भएर मुखले चाहिँ हुन्छ बाबु हुन्छ बालेन बालेन भन्ने, तर ब्यालेट बक्समा जाँदाखेरि चाहिँ केपी ओली जिन्दाबाद, जसलाई मन लाग्यो त्यसैलाई दिने। अब नयाँ नभई नहुने हो भने समीर तामाङ छन् वा रञ्जित तामाङ छन्, युवा नभई नहुने हो भने, नभए केपी शर्मा ओलीज्यू जो परिपक्व पिलर हो उहाँलाई दिने भन्ने कुरा गरेका छन्। अब यहाँ बालेन शाह अरू कुरो छोडिदिउँ न, बालेन शाहकै यो भिडियो चुनाव लड्नु अगाडि महानगरपालिकाको मेयर हुनु अगाडि के भन्थे, पछाडि के भन्छन् यहाँ सुनौँ त एकचोटि, भिडियोमा आफै बोल्छ।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन कि। त्यो 50 लाखको आनाको जग्गा हो भने 50 लाख दिन सक्नु पर्यो।
यो दुईटा फरक फरक दृश्य भनेको जतिखेर उनी मेयरको इलेक्सन लड्दै थिए, उनी एउटा इन्टरभ्यूमा आएर होइन सुन्नु न,
अनि ठिकै छ, अब यो धेरै खुमखुत्रो नगरौँ। उनले अब बोलेका छन्, के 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 बोलेका छन्,
होइन अलिकति मलाई भन्न दिनु न, let me tell please.
कतिसम्म बोलेका रहेछन् भने सुन्नु न, फोहोर व्यवस्थापनको सन्दर्भमा त्यो प्लास्टिकसँग मिसाएर चाहिँ तपाईँको बाटो पिच गर्नेदेखि लिएर कम्पोस्ट मल बनाएर नजिकका स्थानीय पालिकाहरूमा बिक्री गर्नेसम्म उनको योजना थियो। त्यो कहाँ पुग्यो, के भयो छैन।
हो त्यो सबै आएको छ होइन। त्यस्ता बकमफुसे हावादारी योजनामा जनता बहकाएर आकाशको जुनतारा झार्ने आश्वासन दिएर गाउँले सोझो प्रेमिकालाई फासाङ फुसुङ पारे जस्तै होइन, मान्छेलाई गए गुज्रिएको आश्वासन दिएर दिमाग खराब गर्ने कुरोमा त यिनलाई पनि महारत रहेछ। जस्तो कि यो इन्टरभ्यूमै उनले के भनेका रहेछन् भने घर भत्काउनु हुँदैन, 50 लाख आना पर्ने जग्गाको क्षतिपूर्ति दिन सकिँदैन, त्यस्तो गर्नु हुँदैन भनेर पहिला मेयर जित्नु अगाडि भन्ने, पछि गर्याम गुर्रुम घर भत्काइदिने, म नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत पनि गाउने, पछि नेपाल आमालाई रुवाएर नेपाल जलाउन उक्साउने, जेनजी मर्न उक्साउने मान्छे पनि यिनै, अनि एकदम ठालु पल्टेर नमस्कार पनि नफर्काउने। तपाईँलाई एउटा कुरा थाहा छ, यिनको र त्यो इन्द्रेणी कम्प्लेक्स छ नि त्यो शर्मा, यिनीहरूको बिचमा पुरानै साइनो रहेछ। हिमालयन व्हाइट हाउसमा यिनको पनि लगानी हो त्यो युवराज शर्माजीहरूको। हिमालयन व्हाइट हाउसले क्यारेक्टरको मामिलामा बालेन शाहलाई अल्फाबिटा इन्द्रेणी भवन थियो नि त्यहाँ, हो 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 त्यो भत्काउन गयो नि, त्यो चाहिँ रिभेन्ज हो रे के, बदला हो रे।
इन्द्रेणी कम्प्लेक्स कि त्यो अल्फाबिटा कम्प्लेक्स पछि ए त्यही नै हो होइन, त्यही हो।
भएको के रहेछ भने हिमालयन व्हाइट हाउसमा पढ्दाखेरि बालेन शाह पढ्दाखेरि अनुशासनको हल्का कारवाही गरिएको कुराको इख उनले लिएर बसेको र पछि गएर डोजर चलाए भनेर अल्फाबिटावालाले मलाई भन्नुहुन्थ्यो त्यतिखेर। भन्नाले यहाँ जुन पाखण्ड छ, जुन धूर्तता छ, जुन खालको चलखेल छ, अब अरू त अरू अरू कुरा किन गर्ने? हर्क साम्पाङले त्यत्रो विश्वास गरेको, ओहो महावीर पुन्ज्यू आउनुहोस् भनेको, अब चुनाव लड्दिनँ म लड्दिनँ बाबु, कहाँ चुनाव लड्ने, म त्यहाँ जाने मान्छे नै होइन भन्थे। अब जगदीशको त कुरै छोडौँ होइन, जगदीशको बारेमा अहिले चर्चा गरौँला होइन।
ठिक छ, यो झिँगा मसिना कुरा गरेर टाइम वेस्ट नगरौँ न, यस्ता
झिना मसिना भन्दा नि हेर्न, महावीर पुन त महत्त्व दिएरै कुरा गर्नुपर्ने मान्छे हो नि त।
के कुरा गर्नु भने त्यस्तो फटा मान्छेको छ।
ल हेर्नु त यहाँ के लेखेका, रासोपा, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति र उज्यालो नेपाल पार्टीको नेताहरू मिलेर एकता गरी संयुक्त मोर्चा बनाएर चुनाव लडेनन् भने संसदमा बहुमत ल्याएर सरकार बनाउन सक्दैनन् अनि ट्वाँ पर्छन्, बुझ्नुभयो भाइहरू लेख्नुहुन्छ। उहाँ आफै त्यसो भए रासोपा किन नगएको त? उहाँलाई त रासोपा जिताउनु मन रहेछ भनेपछि उहाँ पनि कुनै न कुनै ढङ्गले लुसिफरवादी चिन्तनमा हुनुहुन्छ, उहाँ पनि रासोपाकै चिन्तन प्रणालीबाट प्रभावित हुनुहुन्छ र हर्क साम्पाङ जस्तो देशभक्तिपूर्ण चिन्तन गर्ने व्यक्तिलाई पनि रासोपामा लगेर जोडाउने उहाँको यो अपवित्र कामना।
त्यही त, यो मान्छे त राष्ट्रिय फटा रहेछ नि। म चुनाव लड्दिनँ, अब किताबै बेच्न जाने हो भनेको, आहा यस्ता पनि मान्छे हुँदो रहेछन्, यस्ता फकिर पनि, हजुर यस्ता फकिर पनि हाम्रो देशमा हुँदो रहेछन् भने त 2 दिन अगाडि म्याग्दी गएर बसेर उम्मेदवारी दिने 1 घन्टा अगाडि चाहिँ यहाँ रिलिज गर्ने, तपाईँको राजीनामा पत्र रिलिज गर्ने होइन। तर के गर्ने सर, अब यो चेतना शून्य समाजमा हर्क साम्पाङले त तपाईँले भन्नुभयो नि बालेन शाहले जति प्रतिबद्धता जारी गरे त्यसको त त्यो चुनाव अगाडि गरेको प्रतिबद्धताको त एक अंश पनि उनले पुरा गरेका छैनन्।
लकिरको फकिर गरेको
भले उनले केही ट्यापे मुन्डेहरूलाई रमाइलो लाग्ने यसो केही फल्चा सल्चा बनाए के के गरे होइन, अब त्यो हाम्रो सांस्कृतिक कुराहरू पनि हो, त्यो राम्रो कुरा पनि हो, केही असाध्यै राम्रा काम गरेका छन्, तर उनले प्रतिबद्धता गरेका धेरै कामहरू चाहिँ अधुरै छोडेर गए। तर हर्क साम्पाङले प्रतिबद्धता गरेको एउटा काम पनि अधुरा छोडेर गएका छैनन्। अनि उनकै तल चाहिँ हर्के is mental, Harke हलदार लेखिरहेको हुन्छ।
छैन छैन।
अनि के कुरा गर्ने सर यस्ता मान्छेहरूलाई?
भनेपछि सोसाइटीमा लभ साइडेड मान्छेहरू, वान साइडेड मान्छेहरू, कसैको अन्ध समर्थक, अन्ध वेगमा कुदेकाहरू, लक्ष्यविहीन लटाइबाट चुनिएका चङ्गा जस्ता मान्छेहरूले हाहाकार गरेर, प्रोपोगान्डा गरेर, माइन्ड मेनिपुलेटिङ गरेर, अहिले त के सफ्टवेयर छ अरे बालेन छ, त्यो सफ्टवेयरले के कुरा नोटिस गर्न सक्छ अरे भने एल्गोरिजम अन्तर्गत, जस्तो तपाईँ झापा 5 नम्बर क्षेत्रको मतदाता हुनुभयो, उनीहरूको वार रुमबाट वाच गर्न मिल्छ अरे। तपाईँको मोबाइलमा यदि बालेन विरोधी म्याटर गएको छ भने त्यसलाई फ्रिज गरिदिन सक्छन् रे, नम्बर 1, त्यो जानै नसक्ने बनाइदिन सक्ने। दोस्रो चाहिँ तपाईँलाई बालेनवाला देवत्वकरणयुक्त सामग्री तपाईँको मोबाइलमा आएको आइ गर्ने सिन भएको भई देखाइदिन सक्ने एल्गोरिजममा उनीहरू खेल्दैछन्।
फोन आउनु थालिसक्यो यहाँ इन्डियाबाट राति राति फोन आउनु थालिसक्यो मलाई।
डिसइन्फर्मेसन।
अनि
अनि तपाईँलाई पनि डर मार्नु छ।
फोन डर छैन मलाई त, एक थान देशको लागि एक थान ज्यान दिनु के डर के।
मलाई त हेर्नुहोस्, सुन्नु न, होइन ठिक हो, मलाई पनि धाक धम्कीवाला कल आएर खपिन सक्नु छ। म सबै कल गर्नेवालाहरूलाई भन्न चाहन्छु, कृपया तपाईँहरूलाई आफ्नो देवाधिदेव महादेव लाग्छ बालेन भने गएर चुम्माचाटी गर्नुहोस्। हाम्रो बाटोमा तपाईँ रोडा नबन्नुहोस्, हाम्रो आफ्नो स्वतन्त्रता प्रयोग गर्न दिनुहोस्। यहाँ त माइन्ड म्यानिपुलेटिङ गर्ने, के गर्ने के गर्ने। अब यहाँ तपाईँले अस्ति एउटा शङ्का जताउनुहुन्थ्यो,
अब यिनीहरूको सरकार आयो भने त त्यो कहाँ रिक्सा चलाउन, बोल्न पनि पाइँदैन, ढुक्क परेर राख्नुहोस्, बोल्न पनि पाइँदैन।
पाइँदैन पाइँदैन हो, धेरै खतरनाक अवस्था आउँदैछ। र ऊ अमरेशले भन्थ्यो त यो बालेन शाहहरू भनेको चाहिँ तपाईँको एडल्फ हिटलरको नाजीवादी चिन्तनमा हिँडेको भनेर आफै भन्थ्यो। फेरि सिंहदरबार सक्छौ भने भत्काएर देखाऊ, बिआइसिसी भत्काएर देखाऊ, अनि त्यसपछि संसद भवन भत्काएर देखाऊ भन्थ्यो, जलाएर चाहिँ देखाइदिए। भनेपछि यो सेटिङमा रहेछ। पहिला कैलालीमा थारूहरूलाई उक्साएर त्यत्रो हिंसा र हत्या मचाउन, नरसंहार मचाउन पनि यसले प्रभोग गरिरहेको थियो। अब यहाँ एउटा तपाईँले अस्ति जुन शङ्का गर्नुहुन्थ्यो नि, यहाँ त खतरनाक खेल भएछ।
रवि खोइ,
रविजी सिन आउट।
मैले तपाईँलाई त्यो बेला पनि भनेको थिएँ होइन, रवि खोइ त अहिले
होइन, यो त के हुँदो रहेछ भने तपाईँ यो फिल्मतिर हुन्छ नि, एउटा क्यारेक्टर आउट हुने बेला अर्को क्यारेक्टर मुख्य क्यारेक्टर आएपछि त्यो फोकस आउट हुँदो रहेछ, त्यो कहाँ जान्छ जान्छ। ठ्याक्कै एउटा राजनीतिक फिल्म होइन, लुसिफरवादी फिल्ममा रवि लामिछाने साइड हिरोको रूपमा कता हो कता धुमिल भएर ब्लोर सिनमा गए के, बालेन शाह लाइमलाइटमा आए, अनि त्यसपछि रवि लामिछाने, गगन थापा ब्लोर भएर गए। गगनको एकजना मान्छेले तपाईँसँगको मेरो इन्टरभ्यू हेरिसकेपछि, दाइ तपाईँले ठिकै कुरा गर्नुभयो, मैले गगन दाइलाई भिडियो पठाइदिएको छु भने। मैले त्यहाँ के भनेको रहेछु भने गगन थापालाई हराउने मिसनमै सर्लाही धकेलिएको हो। किनभने गगन थापाको व्यवस्थापन गर्ने ठाउँ छ नि त, उनलाई फेरि रवि बिनाको रासोपामा स्वर्णिम गगन र बालेन मिलेर नयाँ तरिकाले इतिहास रच्न सक्छन्, कुख्यात इतिहास, नयाँ पार्टी गठन गर्न सक्छन्, त्यसैलाई रासोपालाई विस्तार गर्ने वा काङ्ग्रेसलाई इलाबोरेट गर्न सक्छन्। अनि अर्को कुरो, गगन थापालाई राष्ट्रिय सभामा लगेर उप प्रधानमन्त्री गृहमन्त्री बनाउन सक्छन्। गगन थापालाई अझ म सुन्दैछु राष्ट्रपतिको रूपमा तिनवटा पात्रहरूमाथि विदेशी शक्ति केन्द्रको आँखा गाडिएको छ, तिन चारजना। डाक्टर बाबुराम भट्टराई होइन, सुशीला कार्की त छँदैछिन्, डाक्टर बाबुराम भट्टराई अहिले नयाँ इमर्जिङ चेहरा, किनभने डाक्टर बाबुराम भट्टराईको हिजोको उम्मेदवारी फिर्ती आफैमा रहस्यपूर्ण छ।
राष्ट्रपति त सुशीला कार्की पनि भयो,
तपाईँ यति कुरा ख्याल गर्नुपर्छ, बालेन शाह आफैले फोन गरेर र कुन कुन विदेशी शक्ति केन्द्रले इसारा गरेर र सुशीला कार्कीले पनि अनुनय विनय गरेर मात्रै त्यो उम्मेदवारी फिर्ता भएको छ र बाबुराम भट्टराईलाई भावी राष्ट्रपतिको रूपमा अगाडि बढाउने सोचमा बालेन शाह छन्। किनभने अहिले देश कसैको एजेन्डामा हिँडेको छ भने सिर्फ डाक्टर बाबुराम भट्टराईको एजेन्डा।
उनको एक हो कि दुई हो? गोर्खा एक हो कि दुई हो?
गोर्खा उनको एक हो,
एक हो, जहाँ सुदन गुरुङ उठेका छन्। सुदन गुरुङ जहाँ,
ए होइन दुई हो, सुदन गुरुङ उठेका छन्, चक्रे मिलन उठेका छन् र त्यहाँबाट उनको उम्मेदवारी होइन, सुदन होइन, कविन्द्र बुर्लाकोटी, सुदन एकबाट हो, कविन्द्र बुर्लाकोटी।
सुदन गुरुङ पनि उठेको छ नि, एउटा एकबाट हो, दुईबाट चाहिँ कविन्द्र बुर्लाको।
भनाइको मतलब डाक्टर बाबुराम भट्टराईलाई त्यहाँबाट उम्मेदवारी झिक्नुको मतलब उनलाई उनको एजेन्डामा त चलेको छ। संसद पुनर्विघटन बाबुरामको एजेन्डा, सबै रवि र बालेन मिल्नुपर्छ बाबुरामको एजेन्डा, the leader उत्पादन गर्नुपर्छ बाबुरामको एजेन्डा भन्नाले
रविलाई जेलबाट बाहिर निकाल्नुपर्छ।
उनकै एजेन्डा भन्नाले उनीहरूको माइबाप मेन्टर र उनीहरूको अभिभावक को भयो भन्दा बाबुराम भट्टराई। र बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउने गरी तय गर्दैछन् र सुशीला कार्की त्यो दौडमा उनी पनि वैकल्पिक उम्मेदवार छिन्। अब सुशीला कार्कीलाई चाहिँ स्वास्थ्यले साथ नदिन सक्छ, धेरै बुढी भइन् अनि पुत्र मोहले वशीभूत छिन्, त्यसकारण अब यहाँको पुत्रले जेसुकै गरोस् आफ्नो असली पुत्र कहाँ जाने हुटहुटीले उनलाई सताएको छ भनेर भनिन्छ। हुन त सत्ता सुन्दरीको मोहपासबाट मुक्ति पाउनु बडो गाह्रो कुरा छ। तपाईँलाई यति भनौँ कि अर्को पात्र भनेको डाक्टर सन्दुक रुइट, जो डार्क हर्स जस्तो अगाडि बढिरहेका छन्। स्वतन्त्र गैर राजनीतिक व्यक्तिको नाउँमा राष्ट्रपतिको टाँचा लगाइयो भने डाक्टर सन्दुक रुइट, किनभने उनको सबभन्दा ठुलो योग्यता भनेको त बाबा फाउन्डेसनको सिटिङ चेयरम्यान हुन्, त्यस कारणले उनको कम्फर्ट जोन छँदैछ।
चेयरम्यान।
र यहाँनिर एउटा खतरनाक कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने गगन थापाको पनि व्यवस्थापन हुन्छ, तर अहिलेको लागि बालेन शाहलाई उनी बाधा बन्नु भएन। बालेनको मार्गमा जो जो आउँछन् ती सबलाई सत्यानाश स्वतर बनाउने, शहीद बनाउने उनीहरूको गेम प्लान छ। र गगनले चुनाव जित्लान् कि भन्ने डरले नै अमरेश कहाँ लगेर टसाइदिए। सुरुमा गगनको इर्दगिर्दमा दौडिने उनका भाइ भारदारहरू 64 योगिनी भूत प्रेत पिशाच टाइपका मान्छेहरूले उनलाई सल्लाह दिएका रहेछन्, दाइ थलोको किलो हुनुपर्छ, कुनै पनि हालतमा रनबन डुले पनि थलो किलोमा आउनुपर्छ, तपाईँ सर्लाही जाने आत्मघाती मूर्खता नगर्नुहोस्। पहिला पनि दाम्रो चुनाव खोज्नु भएको थियो, हामीले बाल बाल बचायौँ, यसपटक तपाईँको लागि बरु कम्फर्ट जोन यहीँ हुनसक्छ, नजानुहोस् भन्दा हुन्छ हुन्छ भने, तर कुन शक्ति केन्द्रको बहकाउमा कुन हावा चलेर उनी हुन्डरी जस्तो तुफानी बेग लिएर सर्लाही पुगेर यसको परिणाम उनलाई लगभग आन्तरिक रूपमा थाहा भइसक्यो होला। म त यहाँ अर्को कुरो पो सुन्दैछु, त्यहाँ अमरेश कुमार सिंहलाई जसरी रासोपा छिराइयो, यो एउटा सुनियोजित षड्यन्त्र मात्रै होइन, नेपाललाई तबाह बनाउने गेम प्लानको एउटा ठुलो हिस्सा थियो। अमरेश कुमारले यही टाइमिङ किन रोजे, यो पनि इन्ट्रेस्टिङ छ। जबकि तपाईँ हामी सबैलाई थाहा छ अमरेश कुमार सिंह र रवि लामिछाने अर्को पात्र पनि स्पेस खोजिरहेको छ है, यसपालि दुई चारवटा कुरो नमिलेर देश टुक्राउनु पर्छ भनेर लागेको सीके राउत पनि यही मोर्चाको सदस्य हुन चाहन्थ्यो, तर पर्सनालिटी क्लास उसले बालेन शाहलाई टोलरेन्ट नगर्ने उसको व्यक्तित्वको कारणले उसले वास्तवमा रिङ आउट भएको हो। भविष्यमा ऊ पनि कुनै न कुनै रूपमा इङ्गेज हुन्छ भनिन्छ। अब सिधा कुरा छ, मधेसबाट क्षेत्रीय राजनीति गर्ने उपेन्द्र यादव सत्यानाश सखाप, अनि त्यहाँ राजेन्द्र महतो त बिलाए, समुद्रमा एक गाग्री पानी जस्तो छैन होला, छैन, त्यो खोइ चर्चामा आएको छैन, काहीँ सिनमा छैन, छैन
राजेन्द्र महतो हराए, कहाँ गए साँच्ची? उम्मेदवारी दिएका छन् कि छैनन्? तर यहाँ कुरा के आयो भने हिजो सुर्खेतको हर्क साम्पाङको क्रेज हेर्नुभयो,
है। अरे भव्य असाधारण विलक्षण
2 महिना पनि पुरा भएर हिँड्छ नि त त्यो श्रम संस्कृति पार्टी भन्ने खोलेको त। अनि 2 महिना पनि नपुग्दाखेरि 109 क्षेत्रमा उनले उम्मेदवार उठाउन सफल भए होइन। अहिले मान्छे खिसीटुरी गरिरहेका छन्, कसैले त्यो हिम्मत गरेर देखाओस् त, कसैले त्यो हिम्मत गरेर देखाओस् त।
सही कुरा हो।
म त अघिल्लो पटक स्वागत नेपालको पार्टीमा चाहिँ देशव्यापी हिँडेको मान्छे हो नि, एउटा वडा सदस्य काहीँ नजित्या, त्यो देवप्रकाश त्रिपाठीको पार्टीले एउटा काहीँ भुत्ती भाङ केही नजित्या हो नि त।
नजिते हो, सही हो।
त्यो अर्को नेपालका लागि नेपाली पार्टी भन्ने पनि त्यस्तै भएको हो नि त होइन।
ल साँच्ची स्वागतजीको के छ
स्वागतजी झापा क्षेत्र नम्बर 2 राप्रपाको उम्मेदवार, उहाँ अब लोगो लाएर छिर्नुहुन्छ संसद पक्का।
हो? ए ल ल ल।
तर अब बालेनलाई त ठिक छ, अहिले
तर मैले सुनेको कुरो अर्कै छ त्यहाँ। होइन होइन, तपाईँले सदाशयता मित्रको हिसाबले देखाउनु भयो, तर मैले सुनेको चाहिँ पहिलाको भन्दा भोट ब्याङ्क उहाँको भत्किया छ। किनभने पहिला सबै खाले विचारका मान्छेले स्वतन्त्र व्यक्ति भनेर ठप्पा लगाए, यसपटक उहाँलाई
कम्युनिस्टले पनि लगाए, कम्युनिस्टले योपालि दिँदैनन्।
कम्युनिस्टले पनि दिँदैनन्। अर्को कुरो रासोपा त्यहाँ प्रभावशाली थिएन पहिला, अहिले अलिक पखेटा फिजाएको होला। अनि श्रम संस्कृतिको मतदाताले उहाँलाई मत दिँदैनन्,
त्यही त, श्रम संस्कृतिको मतदाता चाहिँ तपाईँको बालेनको लागि पनि ठुलो तगारो हुने भयो भन्ने पो सुन्छु त सर।
त्यही भएर हेर्नुहोस्
जस्तो योभन्दा अगाडि त्यो चुनावी अभियानभन्दा अगाडि नै दमकमा हर्क साम्पाङले एउटा उ गरेका थिए, कार्यक्रम आयोजना गरेका थिए, त्यहाँ पनि हजारौँको सङ्ख्यामा जनलहर थियो।
एकदम भव्य भव्य भव्य।
अस्ति जति बालेनलाई हेर्न आएका थिए त्यत्रो जनलहर थियो।
अस्ति पनि उनले स्ट्याटस लेखिरहेका छन्, म एक दिन आएर बोल्ने बित्तिकै तिम्रो के हुन्छ हेर्दै जाऊ भनेको छ।
तहस नहस सत्यानाश हुन्छ भनेका छन्, सर्वनाशै हुन्छ, डिजास्टरै हुन्छ, त्यो त हामीलाई थाहा छ।
भनेपछि यिनीहरूले हर्क साम्पाङलाई त बिचमा केही गर्न सक्छन् क्या हो सर?
तपाईँले एउटा कुरो
हर्क साम्पाङ त यिनीहरूको जस्तो तपाईँले भन्नुभयो नि अघि कस्तो इन्ट्रेस्टिङ कुरा भन्नुभयो, त्यो के अरे त्यो महावीर पुन भन्नेको अस्तिको एक्स मन्त्रीको स्ट्याटस पढ्नुभयो होइन, श्रम संस्कृति रासोपा र अर्को कुन पार्टी अरे उज्यालो नेपाल मिल्नुपर्छ भने नि त।
उज्यालो नेपाल
त्यो भनेको के भने हर्क साम्पाङले आफ्नो प्रभाव बढाइरहेका छन् भन्ने कुरा त क्लियर भयो होइन।
क्लियर भयो।
त्यसकारण अब यिनीहरूले हर्क साम्पाङलाई साइड लगाउनको लागि जे पनि गर्छन् क्या,
होइन, यिनीहरूले पोलिटिकल बुलडोजर चलाउँदैछन्। बी केयरफुल, फिजिकली पनि थ्रेट हुनसक्छ, पोलिटिकली पनि यिनीहरूले म्यासेकर गर्ने कुनै नयाँ योजना ल्याउन सक्छन्, ल्याइ पनि रहेछन्। एल्गोरिजमले हर्क साम्पाङका सबै विचारहरू, भिडियोहरू फ्रिज गरिदिने गरी, रिपोर्ट गर्ने गरी डिसइन्फर्मेसनको बाढी चलाउने र जहाँ पनि उहाँलाई पेल्ने। अब कुरा त स्पष्ट छ, दुईटा शक्तिहरूलाई उनीहरूले गन पोइन्टमा राखेर टार्गेट गरेका छन्। स्थापित परम्परागत बलियो शक्तिको रूपमा नेकपा एमाले, केपी शर्मा ओलीज्यू र नवउदयमान इमर्जिङ फोर्सको रूपमा हर्क साम्पाङज्यू, उहाँहरू दुईजना दुईटा शक्तिलाई बुलडोजर चलाउनको लागि कुनै कसर बाँकी नराख्ने गरी उनीहरू अगाडि बढिरहेका छन्। अब मूर्खताको कुरा गर्ने हो भने नि सर, हामी त स्पष्ट छौँ नि, यो देशको महान नागरिकता त्याग गर्ने रवि लामिछानेलाई आफ्नो आदर्श नायक ठान्ने हामी नै होइनौँ, यही देशका नागरिक होइनन्, जसको शिरमा कतिवटा अभियोग छ, कोहीले आत्महत्या गरेका छन्, कोहीको रहस्यमय मृत्यु भएको छ, कहाँ ठगी भएको छ, के छ, यस्तो दर्जनौँ प्रकरण लिएर नेपालदेखि अमेरिकासम्म केस जोडिएको मान्छे जसले महान नागरिकता त्याग गरेको छ वैदेशिक रोजगारीको नाउँमा, त्यस्तो व्यक्तिलाई आफ्नो प्रधानमन्त्री हुन योग्य मान्छे देख्ने अनि त्यसपछि सिंहदरबार जलाइदिन्छु भन्ने र बेलुका भएपछि खानपिन बिग्रिएको रहस्यमय मान्छे जसको न हाउहाउ कटाक्ष नेपाली देखिन्छ, न त्यो मान्छेको सोच नेपाली छ, न कसैसँग गएर घुलमिल हुन्छ, विशुद्ध नाटक गरेर दुनियाँथरीका घर भत्काएर गरिब सुकुम्बासी लखटेर हिँड्ने अनि फेरि म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै गीत पनि गाउने, त्यस्ता ऱ्यापरलाई आफ्नो भाग्य विधाता हुन् भनेर कसैले सम्झिन्छ भने यो चाहिँ के हो भने आफ्नो घुँडामा आफै बन्चरो ताक्ने र आफू खस्ने खाडल आफैले खन्ने र आफू फस्ने धराप आफैले राख्ने सरह हो।
त्यो निकै गाह्रो छ। अब झापाको चुनाव त निकै गाह्रो छ भन्ने कुरा आयो होइन।
निकै गाह्रो छ।
जाने होइन झापा 5 तपाईँ?
झापामा म जाँदैछु, जान्छु त्यहाँ जसरी हुन्छ। अब हुन त फिजिकली पनि यिनीहरूले टार्गेट गर्न सक्छन्, केही छैन, एक बारको जीवन हो। झापामा गएर लुसिफरवादलाई दह्रो ओपन च्यालेन्ज गरेर त्यसको भ्रमको पर्दाहरू च्यात्न म जान्छु। तर म एउटा कुरोमा चाहिँ झापा
होइन, मिडिया चाहिँ सब बालेनसँग होइन केपी ओलीसँग मात्रै छन् क्या, बिचरा त्यो समीर तामाङसँग मिडिया भन्ने नै छैन।
होइन, नेकपा एमालेसँग त हुन्छ, किनभने स्थापित पार्टी हो, बलियो पार्टी हो, स्वाभाविक रूपमा केपी शर्मा ओलीज्यूको प्रभावको कारण हुन्छ। र तपाईँलाई एउटा कुरो भनौँ कि एल्गोरिजम नै उनीहरूले कब्जा गरेर बसेका छन् लुसिफरवादीहरूले। झापा गएर वास्तवमै तपाईँहरू पराजयको पापा चखाउन आतुर हुनुहुन्छ बालेन शाहलाई, कसरी चखाउँदै हुनुहुन्छ भनेर मैले सोध्नु छ। अब तपाईँसँगको इन्टरभ्यूपछि प्रत्येक दिन मलाई 6-7 वटा झापाबाटै फोन आउँदो रहेछ कि उनीहरू के भन्छन् भने हाम्रो मनैको कुरा एक्सरे गरेर पत्ता लगाए जस्तै पत्ता लगाउनु हो, हाम्रा बाबु नानीहरूले ख्याउ ख्याउ न्याउ न्याउ गरेर हामीलाई बस्न खान दिएका छैनन्, क्यामेरा आयो कि हामी बालेन भन्न थाल्छौँ, लोकलाजको लागि बालेन भन्छौँ, तर त्यसलाई हामी भोट दिन्छौँ। हामी त्यति मूर्ख छौँ, हामी त कुनै पनि हालतमा देश जलाउने, गरिब खेद्ने, अनि त्यसपछि गरिबको चमेली बोलिदिने।
ऊ हेर्नु यो पछाडि भएको ऊ गाडी, यो जलाएको गाडी कसले हो त यो? हेर्नु त अब यहाँ यो यस्ता गाडीहरू छन् यहाँ हेर्नु त, ऊ त्यहाँ गाडीको ऊ डङ्गुर छ त्यहाँ होइन।
कसले हो यो कंकाल जस्तो हो। तपाईँ पहिला इन्टरभ्यू खिच्न आउँदा होइन, तपाईँ इन्टरभ्यू खिच्न आउँदा यो गाडी कस्तो शोभायमान थियो, कति राम्रो थियो, कस्तो झलझलाकार थियो, अहिले यस्तो कंकाल हालतमा छ भन्नासाथ
अब फेरि म यो गाडी जलाएको यिनीहरूले हो र भन्छन् क्या। अनि त्यही होइन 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 एकछिन, 23 गते बच्चा बच्ची मारे चाहिँ कसले भन्छन् क्या, प्रश्न छ नि कमेन्टमा।
यो गाडी मात्रै ऊ त्यहाँ अहिले देखिँदैन, सबै जलाएको छ यहाँभित्र।
मलाई यहाँ के भन्न मन लाग्यो भने नि, 23 गते बालेन शाहले 22 गते नै एउटा स्ट्याटस लेखेको थिए, अभियन्ताहरू, पागलहरू, सांसदहरू होइन, 13 देखि 28 वर्ष उमेर समूहको मात्रै यो आन्दोलन हो, अभियन्ताहरू, पागलहरू, सांसदहरू त्यहाँ नजानु होला भने।
नजानु भनेर पहिल्यै
इन्डिरेक्टली होइन कसलाई भने भन्दाखेरि दुर्गा प्रसाईलाई भने होइन, ज्ञानबहादुर शाहीलाई भने, अरू कसलाई भने होइन, गएनन् पनि बिचराहरू एथिकल्ली, अब त्यति भनिसके पछाडि गएनन्।
ढोका बन्द गरे।
तर सबै त्यो उमेर समूहभन्दा माथिका मान्छेहरू त्यहाँ गए।
गए।
तिनीहरूले उग्र बनाए त्यो आन्दोलनलाई होइन।
सही हो।
त्यो भिडियो फुटेजै छ मसँग, कसैलाई चाहिन्छ भने म दिन्छु, भिडियो फुटेजै छ। उग्र बनाउने अग्र मोर्चामा बस्ने तिनीहरू हो होइन।
हो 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 हो
तर गोली चाहिँ कसलाई लाग्यो भन्दाखेरि तिनीलाई लागेन क्या, गोली चाहिँ स्कुले केटाकेटीलाई मात्रै लाग्यो।
लाग्यो।
अब ठिकै छ, गोलीको आँखा हुँदैन, कसलाई लाग्छ थाहा छैन।
हो
तर अहिले आएर फेरि रहस्य पर्दाफास कसरी भयो भन्दाखेरि जो त्यो उग्र बनाउने थियो नि ती सबैले टिकट पाए क्या।
हो
सोम शर्माले पायो होइन, विमल पन्थले पायो, हेमराज थापाले पायो, बब्लु गुप्ता त मन्त्री नै भयो होइन, अर्को त्यो सुदन गुरुङले पाइहाल्यो होइन, नपाउने कुरै भएन।
एक्ज्याक्टली। हो
ती अग्र मोर्चामा जति छ नि नाम, केपी खनालले पायो, ती सबै अग्र मोर्चामा थिए क्या।
हो
त्यो दिन आन्दोलनलाई उत्तेजक बनाउने यी सबै मान्छे हुन्।
हो सही हो। होइन, इतिहास आफै साक्षी र गवाह छ, भिडियोहरू सबै छ।
अनि त्यो 23 गते कसले मान्छे मार्यो भन्छन् नि, त्यो मान्छे मार्नको लागि पनि सबैभन्दा त्यो आन्दोलनलाई घुसपेट गरेर विध्वंस मचाउने ती सबै फेरि उमेर हेर्नुहोस्, ती सबै कोही पनि जेनजी उमेर समूहका छैनन्।
कोही छैन। एबभ 28,
किन गए तिनीहरू? त्यो प्रश्न यो आयोगले गर्छ कि गर्दैन थाहा छैन।
28 प्लस धेरैजसो। र तपाईँले अर्को कुरो इन्ट्रेस्टिङ गर्नुभयो, अब यो लुसिफरवादी जगमा खडा भएको ब्ल्याक इनर्जीवाला देशलाई तबाह गरेर युगोस्लाभियाकरण गर्न वा युक्रेन जस्तो तहस नहस बनाउन भ्लादिमिर जेलेन्स्की जन्माउने प्रसव वेदना खपिरहेको रासोपाले छानी छानी चार क्याटेगोरीका मान्छेलाई टिकट थम्यायो। एउटा, जो मान्छे जति धेरै देश जलाउन हिँडेको छ त्यसले भविष्यमा देश चलाओस् भनेर, जबकि हामीलाई थाहा छ जे देश जलाउनेहरूले देश चलाउनु हुँदैन, देश बर्बाद हुन्छ, देश जलाउनेहरू नि देश चलाउँछु भनेर टिकट लिन सफल भए, नम्बर 1। नम्बर 2, जो धन्दासेठ छन्, कालो व्यापारी छन्, विवादास्पद छन्, तिनले टिकट खरिद गरेका छन्, त्यो कुरा छरपष्ट देखिएको छ। मनिष झाले 7 करोड रुपियाँ मागेको भनेर भिडियो पनि सार्वजनिक भइसकेको छ। 2 करोड दिन नसकेर टिकट पाइन भन्नेहरू पनि छन्। त्यस्तै दिवाकर शाहले पनि रोइलो गरिरहेका छन्। हुन त दिवाकर शाहको अनैतिकतामाथि मलाई व्यङ्ग्यात्मक हाँसो हाँस्न मन लाग्छ। त्यही रासोपाले टिकट दिए भए देवत्वकरण गर्थे, त्यसले टिकट नदिएपछि रोइलो गरेका छन्, पैसाको कुरो झिकेका छन्। बिन्ध्यावासिनी कंसाकार बिचरा रुवाबासी गरेर अब म त गरिब भएँ, टिकट किन्न सकिनँ भनेकी छिन्।
कञ्चकार
अब महेन्द्र पाण्डेजीले पनि पार्टी छोड्नु भएछ रुँदै कराउँदै, मैले डट पेन बेचेर 25,000 हो कि 50,000 रुपियाँ त्यो पार्टीलाई दिएँ, हुम्लाको टिकट त अर्कैले किनेर लगिसकेछ भनेर उहाँले पार्टी नै छोडिदिनु भयो। मिना गुरुङ भन्ने एकजना महिला एकदमै रासपाको सुरुदेखि नै जग बनेर खटिएकी, सिन्धुपाल्चोकी क्षेत्र नम्बर 2 कि त्यो जिल्लाको सभापति हुन्, उनले पनि पार्टी छोडिदिन्, नगर कमिटीको सभापतिले पनि छोडे। अब कहाँ मोबाइल बेचेर बस्ने नक्कली कपाल जुल्फी हल्लाउनेहरूले टिकट पाएछन् के के गरेर। भनेपछि यो ढङ्गले जसरी सेटिङ भएको छ कि त तपाईँ विदेशी पिआर र
सदस्यता नलिएका मान्छेहरूले पाए नि, एउटा सेलिब्रेटीले पाए, तपाईँले भने जस्तो जलाउनेले पाए, अर्को को टिमले पाए, अर्को चोर टिमले पाए।
सदस्यता नलिएको हो, चोर टिम, कोर टिम, जलाउने भत्काउने लुसिफर सबैले पाए। अब बिचरा साजन विश्वकर्मामा यी कुनै पनि गुण रहन्छन्, न उहाँ जलाउन हिँड्नुभयो, न उहाँ भत्काउन हिँड्नुभयो, न उहाँ पैसावाल, न उहाँ विदेशी एजेन्ट, न उहाँले विदेशी पिआर थियो उहाँको, न उहाँ दोहोरो नागरिकताधारी, न बहुविवाह गर्ने। भनेपछि यस्तो असल र इमान्दार बन्नु नै उहाँको लागि अभिशाप भयो। उहाँ बेइमानी भइदिया भए, चोर भइदिया भए, लुच्चो भइदिया भए।
होइन, उहाँले त एमसिसीको आन्दोलनमा उहाँ जानुभएको छ नि त।
हो, सबभन्दा ठुलो अयोग्यता स्वर्णिम वाग्लेहरू जस्तो कठोर एमसिसीवादीको लागि उहाँ सबभन्दा आँखामा बिजाउने काँडा जस्तो हुनुभयो, मुटुमा बिजाउने, त्यसकारण उहाँले टिकट पाउनु भएन। अनि अर्को कुरो के रहेछ भने नि, यो खास गरी इन्डो वेस्ट पश्चिमा शक्ति केन्द्रले सबैभन्दा निर्दयी ब्रुटल मान्छेलाई नै भविष्यको शासकको रूपमा छनौट गर्दो रहेछ। यस्तो ब्रुटल मान्छे जोसँग सुँगुरै चेतना होस्, अलिकति यहाँ पिन्च पर्ला, त्यो भनेको चाहिँ लट्ठ पर्ने चेतना होस्, जो हदै अनैतिक होस्, जति पनि घर भत्काउन सकोस्, जति पनि गरिबलाई खेद्न सकोस्, जो अति अनैतिक होस्, ब्रुटल मान्छे, अराजनीतिक मान्छेलाई छनौट गर्दा रहेछन्। जस्तो युक्रेनमा भ्लादिमिर जेलेन्स्की गरे, नेपालमा जेलेन्स्कीको रूपमा 3-4 थान मान्छेलाई ट्रायल गर्दा अन्तिम डिएनए टेस्टमा डिस्टिङसन ल्याएर सर्वोत्कृष्ट भएको त बालेन शाह। गगन थापा पनि भ्लादिमिर जेलेन्स्कीको दौडमा बालेनभन्दा पछाडि परे। रवि लामिछाने पनि हेर्दा जेलेन्स्की जस्तो देखे पनि आत्मा ट्रान्सप्लान्ट भएको त यही उस बालेन शाहमा रहेछ। त्यस कारणले गर्दाखेरि उनीहरूले सबभन्दा भल्गर, सबभन्दा क्रूर, सबभन्दा विनाशकारी तत्त्वलाई नै भविष्यमा प्रधानमन्त्रीको रूपमा आइडेन्टिफाइड गरेर उनीहरूले प्लान्ट गरेका छन्।
साँच्चै देश प्रेममा परेको मान्छे, देशभक्त मान्छे भनेर चाहिँ मलाई हर्क साम्पाङ पो लाग्यो।
हो हो हो
उनले अस्ति एमसिसीको पनि विरोध गरे होइन, बिआरआईको पनि विरोध गरे, विदेशी लोनहरू हामीले लिन हुँदैन, आफ्नै बलबुताले बनाउनुपर्छ भनेर मसँग इन्टरभ्यूमा उहाँले भने होइन। त्यस्तो मान्छेलाई चाहिँ हामी बुझ्दैनौँ। फेरि हामीलाई त फेरि कस्तो भने त्यो बाइक चलाउने, भ्रष्टाचार नगर्ने, साधारण लुगा लगाउने होइन, अनि तपाईँको त्यस्तो आदर्शका कुरा गर्ने मान्छे चाहिँ फेरि पागल लाग्दो रहेछ, मेन्टल लाग्दो रहेछ क्या।
होइन, या त
हामीलाई त 8 करोडकै गाडीबाट टक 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 आएकै नेता चाहिँदो रहेछ क्या।
यो भने व्यक्तिको मात्रै हुँदैन के सर, विनाशकाले विपरीत बुद्धि।
तर मान्छेले बुझ्न चाहिँ बुझ्दै रहेछ है भित्रभित्र, न त सुर्खेतमा किन आउँथ्यो त्यत्रो मान्छे
होइन, आए त्यो राम्रै हो, आउनु पनि पर्छ।
होइन। भित्रभित्रै जनमत त निकै ठुलो पो छ भन्ने सुनेको सर मैले हर्क साम्पाङको पक्षमा त।
होइन, त्यो राम्रै छ, राम्रो छ, राम्रो छ उहाँको। अब उहाँले केही कुराहरूमा पार्टीभित्र पनि करेक्सन गरेर, वैचारिक तहमा पनि केही करेक्सन गरेर जाँदाखेरि उहाँलाई राम्रै हुन्छ, राम्रै हुन्छ भन्ने देखिया छ, बुझिया छ। र यहाँ चाहिँ के रहेछ भने जसरी व्यक्तिलाई साढे सातीको दशा लाएपछि, भामरीको दशाले छोएपछि उसले सकारात्मक कुरोलाई पनि उल्टो सुन्छ, उल्टो कुरोलाई सुल्टो सुन्छ। देश पनि दशामा हिँडेको बेला, विघटनको डिलमा उभिएको जस्तो आवास भएको बेला देश पनि एउटा ब्ल्याक होलमा सुरुङमा झाँकिँदो रहेछ। अहिले जनताहरू हेर्नु त, अरे बाफरे, रासोपा रासोपा रासोपा, के के न देवदूत आए जस्तो, को को न आए जस्तो, नचिन्या रासोपा हो, नदेख्या हो। विगत 5-7 वर्षदेखि त झेल्दै आएको छ त, बालेन शाहलाई पनि रवि लामिछानेलाई पनि देखिएकै हो त। एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, यहाँ म नाम भन्दिनँ है, सिन्धुपाल्चोकतिरकै टिभीमा ट्याउ ट्याउ गर्ने अहिले रवि लामिछानेको कोटाबाट समानुपातिकमा पर्नुभएको एकजना महानुभावले त्यहाँ क्रसर व्यवसायीलाई मैले भेटेको थिएँ, 1.5 करोड रुपियाँको बार्गेनिङ गर्नुभयो अरे। अनि म यिनीहरूलाई मान्छु भन्नुहुन्थ्यो हिजो म सिन्धुपाल्चोक जाँदा। भनेपछि यस्तो छ हालत हेर्नुहोस्। फिरौती लिने, प्री इलेक्सन भनेर प्राइमरी इलेक्सन भनेर करोडौँ उठाउने, अनि टिकट बेच्ने, अनि जान्नेलाई छान्ने भन्ने, अनि जान्ने भनेर चाहिँ जम्मै मनपरी बोल्ने, विदेशी पिआर लिने, नागरिकता लिने, दोहोरो नागरिकता लिने। त्यही रवि लामिछानेले पनि अमेरिकन नागरिकता त्यागेको तपाईँसँग प्रमाण छ। एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपमा दिएका हमिद कारजाई अहिले पनि दोहोरो नागरिकताधारी हुन् भनेर विश्वास गरिन्छ होइन। अहिले उनी अमेरिका पलायन भएका छन्। त्यस कारणले गर्दाखेरि यो देशै
अनि दोहोरो नागरिकता नभएको भए अनि अमेरिका कसरी जान्थ्यो त? त्यत्रो पैसाको ब्रिफकेस बोकेर अमेरिका कसरी जान्थ्यो उनी?
कसरी जान्थे, कसरी जान्थे, यो अजङ्गको प्रश्न आएको छ। त्यस कारणले गर्दाखेरि
अनि यहाँ पनि त्यस्तो भयो भने त अमेरिकाको पिआर भएकाहरू, जर्मनीको पिआर भएकाहरू त जाने त्यसै गरी हो।
जाने त्यसै गरी हो, भाँडमा जाओस् देश भनेर हिँडेका छन्।
बुझ्नु पऱ्यो नि जनताले, तर बुझ्दैनन्। भोलि भोलि काहीँ नभाग्ने भने त हामी नै हो।
होइन
तपाईँ हामी कुरो त काहीँको पिआर छैन, कहाँ जाने त?
तपाईँ अब अरू कुरो छोडिदेऊ न, स्वर्णिम वाग्लेको लन्डनमा सम्पत्ति छ, अमेरिकामा होला, भियतनामी मुलको महिला बिहा गरेको, त्यहाँको धनाढ्यको छोरी नै बिहा गरेको,
उनको श्रीमती अमेरिका बस्छन् होइन?
अमेरिका बस्छिन्, उहीँको सिटिजन हो, सबै उनको उतै छ।
ए
यिनलाई देशको के मतलब? त्यही भएर सेनाको डाउन साइजिङ गरौँ भन्छन् कहिले कहिले तपाईँको नेपाललाई भुटानीकरण गरौँ, देशै सुम्पौँ, हामी पद हामीलाई भए हुन्छ भन्छन्। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, होइन मुकुललाई त उसले निकालिदिइहाल्यो नि, होइन
साँच्चै मुकुल ढकाल कहाँ हराए? उनी राजातिर गएको थिए क्या, राप्रपाबाट टिकट पाएनन्?
राप्रपा गएर
खोइ होइन, राजा चाहिन्छ भन्दैछ थियो नि त नि कता।
ए होइन अब के छ बिचरा उनी अलि देशलाई माया गर्ने मान्छे रहेछन् र यिनलाई निकालेको चाहिँ मैले थाहा पाएसम्म स्वर्णिम वाग्लेले रवि लामिछानेको कान भरेर यिनलाई निकाले, किनभने यी मान्छे अलि राष्ट्रवादी रहेछन्, देशलाई माया गर्ने रहेछन्, यो मान्छे भविष्यमा समस्या बन्न सक्छ, हामीलाई त जम्मै लुसिफरवादी चाहिन्छ भन्ने उनको सोच रहेछ। स्वर्णिम वाग्ले जस्तो एमसिसीको दलाल भुइँपुट्टा हिजो गगन थापाको मुक्त कण्ठले तारिफ गर्ने र आज पनि रवि लामिछानेलाई नै अन्ततोगत्वा धरापमा पारेर बालेनसँग मिलेर काङ्ग्रेसलाई पुनर्गठन गर्न चाहने र बृहत्तर काङ्ग्रेसमा प्रवेश गर्न चाहने, देश धाराशायी बनाउन चाहने स्वर्णिम वाग्ले, डाक्टर बाबुराम भट्टराई, यी सबैको माइबाप एउटै हुन्। यिनीहरू सबै एउटै मुलका पानी खान्छन्, यिनीहरू झगडा गरे जस्तो पनि गर्छन् कहिलेकाहीँ, तर यिनीहरूको सबै मिलान बिन्दु त्यही ठाउँमा छ जहाँ देश धाराशायी हुन्छ। यस्ता कुतत्वहरू, यस्ता राक्षसी शैतानी स्वभावका देशघातीहरूलाई जनताले चुनाव मार्फत भोट होइन चोट दिएर बहिष्कृत गर्नुपर्छ। जनताले अब आफ्नो रूप देखाउनुपर्छ अनि मुखले ठिक्क पारे पनि लुसिफरवादीहरूलाई चोटै चोट दिनुपर्छ।
रक्सी पनि उही, बोतल पनि उही, त्यो स्टिकर मात्रै नयाँ रहेछ कि है।
बोतल पनि उही, आज कस्तो नयाँ कुरो गर्नु हो, बोतल पनि उही, रक्सी पनि उही, स्टिकर चाहिँ झिल्के झिलिमिली
अब बिचौलिया त्यही पुरानो होइन, तपाईँको काम त्यही पुरानो भए पछाडि उही त्यो ब्रान्डिङ मात्रै न्यू रहेछ कि।
न्यु होइन। यस्तो के मतदाता पनि कस्ता कस्ता हुन थाल्यो भने मेरो एउटा अनुभव तपाईँलाई सेयर गर्छु। हाम्रो नेकपा एमालेको उम्मेदवार कृष्ण राईजी हुनुहुन्थ्यो। म चुनाव प्रचारमा गएँ, उहाँ त अब घर घर डुल्नुभयो। मैले दुई चारजना भाइ बहिनीहरूलाई देखेपछि दाइ तपाईँ उठ्या भए त हामी हाल्थ्यौँ, उहाँलाई त नहाल्ने भने के। अब मलाई अचम्म लाग्यो, म र उहाँमा के फरक छ, उहाँ पनि राम्रै मान्छे हो, विकासवादी मान्छे हो, होइन यो मान्छेले कहिल्यै जिन्स प्यान्ट लाउँदैन भने। ल हेर्नु है मान्छेको मानसिकता। अब यस्तो गरी मान्छेको माइन्डसेट यस्तो पनि छ, यङ देखिनुपर्ने। अनि रवि लामिछाने हिजो नाच्या देख्नुभयो, नाचेको ए छमछम नाचेर तपाईँको गाडीमा ब्रेक डान्स गरेर।
कहाँ छन्? म त रवि नै हराए होइन, बालेन शाहको मात्रै देख्छु जे पनि न्युजमा, रविको त न्युजै आउँदैन आजकल, के भएको होला?
रविलाई बालेनको ल्याम्पलाइटमा, रविलाई मैले अघि नै भने ल्याम्पलाइटमा बालेन चम्काइयो, डिम लाइटमा गए रवि, उनी ब्लोर सिनमा छन् र उनी बिस्तारै धुमिल हुँदैछन्। बालेन शाहलाई चम्काइएको छ, तर एक दिन यस्तो हुनेछ कि त्यही लाइटको रेडिएसनले, त्यही लाइटको चर्को चमकमा परेर बालेन शाह खत्रक खुत्रुक हुन्छन्, त्यही करेन्टले गर्दा सिद्धिन्छन्।
हस्, thank you very much.
Thank you so much.